एकछिन बाहिर बस्दिनुहोस्, एकछिन बाहिर बस्दिनुहोस् ल।
हजुर, त्यो कारणले गर्दाखेरि हामीले आज मास पिटिसन तपाईँलाई दिँदैछु। यो चाहिँ के हो हजुर, यो चाहिँ के हो भन्दाखेरि हामीलाई सिन्टेक्स दिनुभएको थियो होइन।
के को लागि अच्छा।
सिन्टेक्सको हामीले यो 2017मा जति बेला हाम्रो वार्ड कमिसनर भोटमा उठेर चाहिँ उहाँले चाहिँ उठाउनु भएको थियो हाम्रो एक सौ कति 70 72
हजुर।
71।
होइन 72 जनाको चाहिँ
71
कसले उठाउनु?
हाम्रो 27 नम्बर वार्डको प्रवीण सिंह कालीकोटे होइन, उहाँले उठाउनु भएको थियो, बुझाउनु पनि भएको थियो होइन। अनि अहिले अब त्यो 17देखिको आज सिन्टेक्स आयो हाम्रो 42वटा। हाम्रो डाइसिनमा हाम्रो गाउँमा एकजनाले पनि पाएन। एकजनाको नाम आएको थियो, हामीले कचेरा गर्दाखेरि भोलिपल्ट यहाँ विकास थापा छ भनेर भन्नुभएको थियो।
हजुर।
अनि विकास थापाको फेरि भोलिपल्ट सिन्टेक्स आउँदाखेरि दिनुभयो एउटा। आज फेरि बिहान गएर त्यो सिन्टेक्स माग्नुभयो। त्यही कारणले हामीले यो मास पिटिसन लेखेको।
को चाहिँ माग्नुभयो?
त्यो चाहिँ
रिटर्न गर्नु।
रिटर्न गर्नु
को को बोन्सुङको
को चाहिँ?
बोन्सङको।
त्यो तलबाट भन्नुभयो, तलबाट आएको थियो भनेर भन्नुभयो होइन। नाम त मलाई पनि भनेन, फेरि त्यो घरको मान्छे नै छैन आज होइन, ऊ तल छ, तलै छ त्यो।
बोन्सुङको होला सायद।
अन्त त्यसले गर्दाखेरि हामी त एकदमै गाउँमा भिक्टिमाइज भयौँ, हामी त केही पनि पाउँदैन सर होइन।
भिक्टिमाइज भएको जस्तो भइरहेको छ कि हामी।
अब हेर्नुहोस् है, अब हामी त भोट महिने अब जति बेला उनीहरूले भोट हाल्नु भन्छ हामी हाल्छ, न अब नाली झोडा हेरिदिन्छ।
होइन, त्योसँग त हामीलाई केही छैन नि। अब तपाईँहरूलाई भोट हाल्नु भन्छ भन्दैन, त्यो कुरा नगर्नुहोस्।
हजुर होइन, त्यो त अब भन्नु पऱ्यो। हजुर,
तपाईँहरूको पाउनु भएन, तपाईँहरूको गुनासो त्यो होइन।
यो हामीले पाएनौँ, कसैले पाएको छैन। एउटा घरले पाएको थियो, त्यो पनि आज फर्काइ माग्नु भनेर आएको छ। त्यो घरको मान्छेले भन्दैछ उसले अब आफ्नो घरको भित्ता तोडिकन भित्र हालेको थियो, बाथरुमभित्र हालेको थियो होइन।
अच्छा।
अब तोड्दा त्यो सिमेन्ट इँटाहरू तोडेछ। अनि त्यो भाइलाई भन्नु पठाएछ, मेरो यो सबै बनाइदिनु, जस्तो थियो त्यस्तै बनाइदिनु, तिमीहरूको सामान लगेर जानु भनेर चाहिँ भनिदिएको छ।
हजुर।
त्यसले गर्दा हामी त एकदमै भिक्टिमाइज भयौँ सर। अब हाम्रो यत्रो गाउँ छ, हामीले मास पिटिसन लेखेर ल्याएको छु, यत्रो गाउँ छ, कसैले पनि पाएको छैन अहिलेसम्म। अन्त यो चाहिँ अब प्रवीणले चाहिँ अब 27 नम्बर वार्डको काउन्सिलरले चाहिँ लेखेर चाहिँ ल्याउनु भएको, हामीले बुझाएको। तर यहाँ आइपुगिसकेर चाहिँ फेरि अब हाम्रो अब काउन्सिलरले नै नाम चोइस गरी गरी अब हालेर चाहिँ कतिवटा दियो, 42वटा होइन, 42वटा चाहिँ दियो होइन।
42वटा।
तर हाम्रो गाउँमा आएन।
तपाईँहरूले खास भन्नु खोजेको चाहिँ के भन्नु खोजेको भन्नुहोस् त?
खास भन्नु खोजेको चाहिँ हामीले
27 नम्बर वार्डमा जुन चाहिँ इस्यु भएको छ नि,
तपाईँहरूको नाम चेन्ज भयो पाएन कि के भन्नु खोजेको?
त्यो होइन सर, त्यो होइन, नामै आएको छैन सर हाम्रो त।
के भन्नु
नामै त आएन
हाम्रो गाउँको एउटा नाम
होइन,
हाम्रो गाउँमा कसैलाई पनि गरेन, एउटा घर कसैलाई पनि गरेको छैन।
पनि आएको छैन।
हेर्नुहोस्, कसको नाम छ के छ, म तपाईँहरूको जबसम्म त्यो के अरे जुन चाहिँ फाइनल लिस्ट तयारी भएको छ, जुन चाहिँ फाइनल लिस्ट तयारी भएको छ, त्यो लिस्ट मैले हेरेर त्यसलाई के अरे चेक नगरिन्जेल म तपाईँहरूलाई भन्नु सक्दिनँ, ठिक छ?
172 जनाको चाहिँ पठाएको छ। हजुर,
म एकपल्ट त्यो लिस्ट के अरे तपाईँहरूको वार्ड नम्बर 27को लिस्ट म हेरिदिन्छु, किनभने यो मैले कन्सर्न डिपार्टमेन्टबाट फाइल मागेर त्यसमा हेर्नुपर्छ। जति बेला यो लिस्ट उठाउने काम भयो, यो अफिसियल हाम्रो थ्रुबाट भएको छैन र त्यति बेला रेस्पेक्टिभ वार्डको काउन्सिलर छ त्यसले जुन चाहिँ लिस्ट दिन्छ त्यो लिस्ट म डिपार्टमेन्टबाट मागेर म एकपल्ट हेरिदिन्छु, को कसको त्यसमा लिस्टमा नाम छ छैन, त्यसको बादमा मात्रै तपाईँहरूलाई म भन्नु सक्छु, ठिक छ? मलाई 2 दिनको टाइम दिनुहोस्।
सबै उयो गर्नुभएको छ।
ठिक छ, तपाईँहरूको त यहाँ रहेछ, तपाईँहरूले कतिजना दिनुभएछ?
50 जना छ।
49को, 49कोबाट कसको लिस्टमा नाम छ छैन त्यो म एकपल्ट चेक गरिदिन्छु फाइलमा, त्यसको बादमा म तपाईँहरूलाई ठिकै छ।
हजुर, 40। एकदमै बेसी भिक्टिमाइज भयौँ सर हामी त, एकदमै अब के भन्नु सर।
अब त्यो त अब हेर्नुहोस्, हामीलाई त्यस्तो प्रकारले यो इम्प्लिमेन्ट भएन होइन।
हजुर,
अब लिस्ट तयारी गरेर इम्प्लिमेन्टिङ एजेन्सी अर्कै छ, हामीले इम्प्लिमेन्ट गरेको छैन, अर्को एजेन्सी छ, उनीहरूको थ्रुबाट भएको छ। त्यो लिस्ट चाहिँ म एकपल्ट चेक गरेर तपाईँलाई म भनिदिनु सक्छु। तपाईँहरूलाई
172मा अब 42 जनाको मात्रै नाम पनि चोइस गरी गरी पठाएको छ होइन सर। हामीले दुईवटा गाउँमा खालि पऱ्यो
दुईवटा गाउँमा खालि त पऱ्यो नि अन्त।
एक सौ कतिको थियो अरे?
72।
172को चाहिँ ओरिजिनल लिस्ट उठाएको।
हजुर, ओरिजिनल लिस्ट चाहिँ अब त्यो छवटा गाउँको 27 नम्बर वार्डको छवटा गाउँको चाहिँ त्यति चाहिँ पठाएको छ सर होइन।
अच्छा,
तर
त्यतिबाट चाहिँ तपाईँहरू भन्नुहुँदैछ कतिवटा आयो?
त्यसमा चाहिँ अब दुईवटा गाउँको आयो, 42वटा आयो,
42वटा आयो।
अच्छा,
42वटामा दुईवटा गाउँमा खालि पस्यो, एउटा गाउँमा दुईवटा खालि पस्यो, भनेपछि 40वटा चाहिँ दुईवटा गाउँमा गएछ।
दुईवटा गाउँमा परेको छ। हाम्रो गाउँमा एउटा पनि पसेन, एउटा पसेको थियो झगडा गरेर, त्यो पनि आज माग्नु आयो।
हाम्रोमा चाहिँ एउटा पनि पसेन, तर त्यो भइहाल्यो।
फेरि फर्काउनु लाग्यो।
हजुर, फर्काउनु लाग्यो,
हुन्छ, म एकपल्ट यसलाई लिस्टसँग म चेक गरिदिन्छु कि तपाईँको कसैको यहाँ मोबाइल नम्बर छ, मलाई दिनुहोस् न।
आज फर्काउनु लाग्यो हो। हजुर,
तपाईँले दिइहाल्नु त।
700
7 00 1
00 123 00 17।
00 17। कसको है नाम?
सफिर।
सफिर। सफिर के रहेछ?
अली खान।
अली खान।
हजुर।
तर पायो भने चाहिँ सबैले पाउनुपर्छ, पाएन भने होइन नाम पनि आउनु हुँदैन।
होइन, त्यो त्यस्तो त म भन्नु सक्दिनँ।
किन चाहिँ हामी यसरी भिक्टिमाइज भयौँ?
उनीहरूले जुन चाहिँ लिस्ट यहाँनिर बुझाएको छ, त्यो लिस्ट कम्पाइल गरेर म कतिजनाको रहेछ, को कसको रहेछ, त्यो भनिदिनु सक्छु म।
हजुर, होइन, त्यो चाहिँ अब 100 गरेको, त्यहाँदेखि त्यसमा फेरि हाम्रो काउन्सिलरले नाम चोइस गरेर चाहिँ हालिदिनु भएको नि त।
ठिक छ। त्यही त म भन्दैछु त, त्यही त म भन्दैछु त, वार्डको रेस्पेक्टिभ वार्डको काउन्सिलर्सले जुन चाहिँ नाम दिन्छ, त्यसलाई म भेरिफाई गरिदिन्छु।
हजुर
त्यहाँदेखि म तपाईँहरूलाई जनाइदिन्छु कतिजनाको रहेछ, को कसको रहेछ, त्यो म भनिदिनु सक्छु तपाईँहरूलाई। तर मैले हाम्रो अफिसको जुन चाहिँ यहाँनिर के अरे लिस्ट छ, त्यो लिस्टसँग मैले चेक गर्नुपर्छ।
सर, हजुर, तपाईँको बात काट्छ, सेकेन्ड लिस्टमा आउँछ हाम्रो नाम
ठिक छ। सेकेन्ड लिस्ट आउँदैन। यो अहिलेसम्मको यो जुन चाहिँ छ, के अरे मोरलेस कम्प्लिट भएको जस्तो लाग्दैछ, किनभने 3000को जुन चाहिँ लिस्ट हुनुपर्ने, त्यो 3000भित्रमा पर्नुपर्ने हो यहाँनिर।
यही हो है? हजुर,
ल, म चेक गरेर म तपाईँलाई भन्छु।
हाम्रो त 3000 त छैन नि त सर, त्यो पाँचवटा गाउँको।
होइन, टोटल एरियाको चाहिँ 3000मा चाहिँ अब तपाईँहरूको त्यति बेला 172 भनेपछि चाहिँ आउट अफ 3000 172 हुनसक्छ तपाईँहरूको वार्डको।
ए
तर अब तपाईँहरूको भनाइ छ 172को नाम छैन, होइन त? यसमा 42जनाको मात्रै छ। त्यसमा को को छ र त्यो 42जना को को छ र कसरी भयो, त्यो म एकपल्ट लिस्ट मैले हेर्नुपर्छ।
42जनाको मात्रै आयो नाम। एउटा चाहिँ फर्काउनु लागेको छ सर, त्यो चाहिँ काइन्डली खोजिदिनुहोस्।
ठिकै छ, ठिकै छ।
त्यो चाहिँ किन चाहिँ खोज्नु लाग्यो, कसले खोज्नु लाग्यो?
त्योसँग म बात
42जना पनि फेरि यो नामको आएको होइन नि फेरि, त्यो अर्को गाउँको आएको।
बुझेँ मैले। त्यही त म त अब जुन चाहिँ अब हाम्रोमा यहाँनिर लिस्ट जुन चाहिँ देख्छ वार्ड काउन्सिलरले, त्यो लिस्ट म एकपल्ट चेक गरिदिनु सक्छु। त्यहाँदेखि म तपाईँहरूलाई जनाइदिन्छु। ठिक छ। म यो नम्बरमा तपाईँहरूलाई फोन गरेर म लिस्ट कम्पाइल भएपछि म तपाईँहरूलाई बोलाउँछु। फेरि एकचोटि आउनुहोस्, म फोन गरेर बोलाउँछु नि तपाईँलाई।
सर हामीलाई हजुर भोलि बोलाउनु छ भने आज जस्तो फोन गरिदिनुहोस् हामीलाई, किनभने हामी बटुल्नु पऱ्यो होइन।
एक दिन अगाडि हुन्छ। ल, हुन्छ।
अहिले पनि आएको छ तर तल छ, यहाँ अब सोसियल डिस्टेन्स भनेर अहिले पनि पस्नु दिएन कि,
पर्दैन, पर्दैन, त्यस्तो केही
अँ
र पनि अब तल राखिरहेको छ हामीले पुरै हो, गाउँकोहरू सबै दिदीबहिनीहरू।
होइन। ठिक छ, ठिकै छ, ठिकै छ, ठिकै छ। म भनिदिन्छु एकदम।
सर काइन्डली त्यति गरिदिनुहोस् ल।
Thank you sir.
हुन्छ सर, हाम्रो कुरा सुनिदिनु भयो होइन, हामीले पायौँ भने।
हस्, thank you sir. बोल्यो ल।
म वार्ड नम्बर 27, मेरो नाम पूजा रसाइली, डाइसिन गाउँ होइन। वार्ड नम्बर 27को चाहिँ हामी एउटा छवटा गाउँको एउटा उयस हो, वार्ड नम्बर हो 27, त्यसको म हो। आज म के को विषयमा चाहिँ यहाँ आएको थिएँ भनेर भन्दाखेरि हामी डाइसिन गाउँ चाहिँ एकदमै भिक्टिमाइज भइरहेको छौँ आजसम्ममा। आजसम्ममा जति पनि भिक्टिमाइज डेभलपमेन्टहरू आउँछ त्यसमा हामीले कहिल्यै पाउँदैनौँ, भिक्टिमाइज हुन्छौँ हुन्छौँ होइन। आज चाहिँ म किन यहाँ आएको कारण भनेर भन्दाखेरि हाम्रो काउन्सिलरले भाइले नानीले 172 जनाको नाम चाहिँ लेखेर चाहिँ ढुवाङको लागि ल्याउनु भएको थियो। तर आज हाम्रो गाउँको एउटा नाम पनि छैन। एउटा नाम थियो विकास कालीकोटे, उसलाई हामीले झगडा गरेर भोलिपल्ट उसलाई दिएको थियो। आज म आउनु कारण चाहिँ आज बिहान फेरि त्यो ढुवाङ माग्नु आउनुभयो उहाँहरू, तलबाट पठाएको ढुवाङ दिनु अरे, नाम कुनै के भएछ अरे, नाम मिलेन अरे, कुनै के मिलेन अरे, विकास आइरहेछ।
उहाँहरू भनेर पर्टिकुलर नाम तोकिदिनुहोस् न, कसले चाहिँ तपाईँहरूलाई त्यो
नाम त म पनि थिइनँ नि त,
नामै थाहा भएन त।
हजुर।
नाम त म थिइनँ नि त
नाम थाहा छैन, सायद बोल्छु मान्छे होला।
पर्टिकुलर। अब जसले ल्याउनु भएको थियो ढुवाङहरू, जसलाई थाहा छ उहाँले भन्नुभएको थियो हो, म चाहिँ थिइनँ नि त फेरि अब ढुवाङ लिनु आउँदा, र उहाँबाट चाहिँ आउनु भएको छ तलबाट। आज उहाँको घरको मान्छे कोही छैन विकासको होइन, र अन्त अब तँ नगए पनि म गएर चाहिँ भनिदिन्छु भनेर चाहिँ कम्प्लेन चाहिँ गर्नु आएको म। किनभने आज गएर त्यो दिन त्यसको भोलिपल्ट हामीलाई विकास त दियो, विकास त दिइसकेपछि अब उसले यस्तो घरको मान्छेको जग्गा हुँदैन, प्रब्लम हुन्छ होइन, बाथरुमको भित्ता भत्काएर भित्र हालेर मिलाइसकेर भोलिपल्ट फेरि आज बिहान चाहिँ गएर चाहिँ सिन्टेक्स फर्काउनु पर्छ, फर्काइदिनु भनेर भन्दाखेरि चाहिँ मलाई चित्त बुझेन, चित्तमा लाग्यो। किनभने हामी पनि वार्ड नम्बर 27को कार्यकारिणी हो, हामी पनि खट्छौँ होइन, कुदेकै छौँ, हिँडेकै छौँ, जहाँ भने जे भने, तर एउटा डेभलपमेन्ट एकजनाले एउटा ढङ्ग पाउँदा पनि त्यसरी फर्काइ माग्दा चाहिँ मलाई मन दुख्यो। र म चाहिँ आज यहाँ अब कसलाई भेट्नु, यहाँ भेट्नु आएको होइन, यहाँ भेट्नु आएको यति नै हो मेरो। किनभने हामीले कहिले पनि डेभलपमेन्ट पाउँदैनौँ, कहिले पनि कुनै पनि डेभलपमेन्ट पाउँदैनौँ। बाल्टी बाँड्यो, डेभलपमेन्टको कुरा आउँछु सुन्नुहोस्, बाल्टी बाँड्यो, त्यो पनि एक एकवटा मात्रै पायौँ गाउँले, सबैले पुरा पायौँ। अब अरूले भन्छ एउटा सुक्खा राख्ने एउटा गिलो राख्ने भन्छ, तर हामीले पाएनौँ, एक एकवटा बाल्टी पायौँ, त्यसमा पनि हामी खुसी नै छौँ होइन। भोट आउने बेलामा भोटको कुरा गर्छु ल, भोट आउने बेलामा तपाईँहरूको के बनाइदिनु, के बनाइदिनु, के गरिदिनु भनेर हाम्रो टोइलेट बगेर अर्को गाउँ पुग्नु आँटिसकेको छ। हामीले देखायौँ, ए हुन्छ भनेर भन्यो, स्याङ्सन पनि भइसकेको छ होइन।
त्यो भोट आएर गएर पनि त्यो टोइलेटको पास पनि भइसकेको छ, तर खै अहिलेसम्म त्यो हामी गाउँको यो दिदीबहिनीहरू सबैजना मिलेर, उतातिर पनि छ हाम्रो दिदीबहिनीहरू, यहाँ दिदीबहिनीहरू सबैजना मिलेर गाउँको 25-25 सौ रुपियाँ उठाएर त्यो टोइलेटको सेप्टिक ट्याङ्क बनायौँ होइन। माथि डस्टबिन डाइसिनको टुप्पोमा डस्टबिन भत्काइरहेको छ, त्यो हामीले कतिपल्ट कम्प्लेन गऱ्यौँ, होइन। घर चुहिरहेको छ, पानी चुहिरहेको छ, पाल त दिन्छ नि त, एउटा पाल त दिनु सक्छ नि। पाल लिनु जाँदा पनि अब डाइसिनमा हेलिकप्टर लगाएर हेर्नुपर्छ भन्छ। बाटो हेर्नुहोस्, हिँड्नुहोस्, हाम्रो बाटो एउटा पनि टेक्ने लायकको छैन। यो बाटो टेकेर एकैचोटि हामी तल्लो बाटो यसो टेक्ने सम्भावना छ, त्यस्तो भइसकेको छ। हामीले डेभलपमेन्ट कहिले पाउँदैन। डेभलपमेन्ट आयो कि त तिमीहरूको गभर्मेन्ट कलेजको क्वार्टर भन्छ। जुलुस जाने बेलामा जुलुस एक दिन हाम्रो गाउँको एकजना देखेन भने डाइसिन आएन होइन, भोट बिग्रिन्छ, डाइसिनले भोट बिगार्यो। त्यस्तो चाहिँ हामीलाई एकदमै बेसी टर्चर भयो नि त हामीलाई। यो टर्चर पनि हामी सधैँभरि खानु सक्दैन नि त। भोट आउँछ, भोट बिग्रिन्छ, कसलाई के हुन्छ केमा लगाइदिन्छ, कसलाई केमा के हुन्छ केमा लगाइदिन्छ, सबैले एउटैमा त हाल्दैन नि त। म पनि त मेरो भोट मेरो इच्छा होइन, भोट बिग्रियो डाइसिनले भोट बिगार्यो होइन, जुलुसमा गएन डाइसिनकोहरू जुलुसमा गएन, नो टेस्ट त्यस्तो हुन्छ। तर डेभलपमेन्ट चाहिँ किन डाइसिनमा आउँदैन? त्यही कारणले चाहिँ हामी यहाँ उसलाई भेट्नु आएको, चेयरम्यानलाई भेट्नु आएको।
तपाईँको वार्ड कमिसनर चाहिँ को हुनुहुन्छ?
वार्ड कमिसनर चाहिँ हाम्रो वार्ड कमिसनर चाहिँ प्रवीण कालीकोटे,
उहाँलाई कहिले तपाईँले यसको बारेमा?
उहाँलाई भनेको हामीले, उहाँलाई पनि भनेको हामीले, आउँछ माइजू आउँछ माइजू भन्छ। अब त्यो आउँछ माइजू, अब यो 22मा त फेरि अर्को आउँछ होइन, यो 22मा त फेरि अर्को भोट आउँछ होइन। अब उसको पिरियडमा त अब 105 दिनको एक्जाम स्ट्राइक भयो, त्यहाँदेखि यतिकै यतिकै लाथालिङ्गै कता कता के के भयो, र पनि हामी गएर भन्छ आउँछ माइजू आउँछ माइजू भन्छ। अब त्यो ऊ जाने बेला भइसक्यो।
उसको जाने बेला भइसक्यो
आज तपाईँहरूले नगरपालिकामा जुन प्रकारले ज्ञापन पत्र दिनुभयो नि है, कस्तो प्रकारको आश्वासन पाउनुभयो, के कस्तो थियो यो अलिकति?
हजुर, मास अब हामीले गाउँको प्रेसिडेन्ट सेक्रेटरीको एउटा उयो गरेर सिग्नेचर लिएर, सेक्रेटरीको त लिउन, प्रेसिडेन्टको सिग्नेचर लिएर मास पिटिसन दिएको छौँ होइन। अनि चेयरम्यानले भन्नुभएको छ कि यो 3 दिनको टाइम दिनुभएको छ हामीलाई, सेक्रेटरीले 3 दिनको टाइम दिनुभएको छ। 3 दिनको टाइममा चाहिँ म अब यो खोजेर सोधीखोजी गरेर म तपाईँहरूलाई एकताल फोन गर्छु, फेरि तपाईँहरूलाई अब पाउने सहुलियत चाहिँ यहीँ आउनुहोस्, म तपाईँहरूलाई भन्छु के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी दिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। मार्क्स पिटिसनमा चाहिँ हाम्रो अब डल्लैको दिएको छौँ हामीले होइन, तर यो हामीले 50 जनाको चाहिँ दिएको छौँ, 49को।
कतिजना जस्तोको चाहिँ दिनुभएको छ तपाईँहरू? तपाईँहरू कतिको आशावादी हुनुहुन्छ यो विषयमा?
हामी त आशावादी नै छौँ नि, अब पायो भने त सिन्टेक्स त अब अहिले बर्खामा पो, अहिले त बर्खा पो छ र पानी
होइन, पाउँछ भनेर कतिको आशावादी भन्नु पऱ्यो नि।
पाउँछ, आशा त छ नि, तर अब आशा किनभनेदेखिको नि एकछिन आशा चाहिँ कसरी लागेको छ भन्दाखेरि 172 वटाको चाहिँ हाम्रो काउन्सिलरले दिनुभएको छ, तर यहाँ छान्दै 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 42 जनाको मात्रै आएको छ।
आशा त आशै छ।
अब उहाँ चेयरम्यानले भन्नुभयो 172को चाहिँ अब त्यसमा चाहिँ अझै कमसेकम 72 जना, 100को नभए पनि 72को चाहिँ हुनुपर्छ भनेर भन्नुहुँदैछ। किनभने अहिले त 40 मात्रै भएको छ होइन, 72 भनेपछि त अब अझै कति रह्यो, 36 जस्तो रह्यो। 36मा त हामीले हाम्रो गाउँले 15वटै पायो भने पनि हामी सेटिस्फाई छौँ होइन, तर पाउनु चाहिँ पर्छ। सेक्रेटरीले भन्नुभएको छ अब यसमा 100 जना त होइन, अब 72 जनाले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ भएको छ।
जति नपाएको खण्डमा तपाईँहरू कहाँ जानुहुन्छ?
नपाएको खण्डमा हामी अझै यतै आउँछौँ, यहीँ आउँछौँ, यहाँबाट उहाँले के भन्नुहुन्छ त्यसको आधारमा हामी चल्छौँ। अब चाहिँ एकदमै हामी भिक्टिमाइज भयौँ। हामी भोट हाल्ने बेलामा हेर्नुहोस्, अब सुन्नुहोस्, भोट आउँछ होइन, 27 नम्बर वार्ड, 27 नम्बर वार्डको टुप्पोमा हाम्रो गाउँ छ, 27 नम्बरको वार्डमा भोट आउँछ, गभर्मेन्ट कलेजमा भोट हाल्छ। भात पकाउनु म पकाउने जिम्मा गर्छु, यो दिदीबहिनीहरू सबैले पकाउँछ, ऊ तलतिर पनि छ दिदीबहिनीहरू, तिनीहरूले सघाउँछ होइन, जुठो भाँडा मोल्नु, पकाउनु, सौदा खोजेर ल्याउनु, पानी ल्याउनु सबै सघाउँछ। उनीहरूलाई 1 रुपियाँ पनि दिँदैन। त्यो भोटको पैसा कति आयो, के आयो, कस्तो आयो, हामी पाउँदैन पनि। हाम्रो दिदीबहिनीहरूले पनि खोज्दैन, मेरो मुख हेरेर सघाउँछ। तर यस्तो सहुलियत त हामीले पाउनुपर्छ नि त आज त, हो कि भन्नुहोस् त? आज त यस्तो सहुलियत त हामीले पाउनु पर्ने हो। त्यसले गर्दा हामीले सहुलियत चाहिँ पाएको छैनौँ र हामी आएको छौँ हो। अब यसमा चाहिँ अब के गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। अब हामीलाई 3 दिन टाइम दिनुभएको छ।
यस्तो सहुलियत चाहिँ यहाँ मात्रै
यहाँ यस्तो सहुलियत त यो मात्रै होइन, हामी थुप्रै हरेक कुरै पाउँदैनौँ हामीले। डेभलपमेन्ट आउँछ, नाली बनाउने, झोडा बनाउने, टोइलेट बनाउने, टोइलेटको त नाम पनि छैन हाम्रो, टोइलेट बनाउने आउँछ होइन, डस्टबिन बनाउने आउँछ, हो कि होइन भन्नुहोस् है। एउटा पाल आउँछ छप्परमा, जसको चुन्छ जहाँ पहिरो जाँदैछ पाल आउँछ होइन, त्यो पनि पाउँदैन हामीले, एउटा पालधरि पाउँदैन हामीले। यो एकदमै हामी भिक्टिमाइज भयौँ, अन्याय भयो हामीलाई 27 नम्बर वार्डको डाइसिन गाउँलाई। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना दिदीबहिनीहरू दाजुभाइहरू आएको छ, ऊ तलतिर पनि छ हाम्रो दिदीबहिनीहरू बसिरहनु भएको छ, पानी परेर साइड लागिराख्नु भएको छ हो। अब यहाँ अलिक सोसियल डिस्टेन्स भनेर चाहिँ हामी सोसियल डिस्टेन्समै बसेको छौँ।
तपाईँहरूलाई यो सिन्टेक्स जुन चाहिँ एउटा दिए नि, यो कहिले दिएको थियो?
सिन्टेक्स कति तारिक दिएको? एक हप्ता भयो,
हप्ता दिन अगाडि भयो होला हौ, हप्ता दिन भयो बाँडेको।
एक हप्ता अगाडि भयो बाँडेको।
त्यो अस्तिको दिनसम्म चाहिँ लास्ट बाँड्यो, अस्तिको दिन चाहिँ लास्ट थियो।
अस्तिको दिनसम्म चाहिँ लास्ट बाँड्यो। त्यो सिन्टेक्स पनि एउटा पाएको थियो, त्यो पनि आज बिहानै आज सिन्टेक्स फर्काइदिनु अरे भनेर। अब त्यस्तो भिक्टिमाइज त हुनु भएन नि त। आएको चिज कसैले फर्काउँछ लु भन्नुहोस् त? आएको चिज कसैले फर्काइदिनु अरे भनेर भन्छ, त्यो त अन्याय नै भयो नि त। त्यो त हेपेकै हो नि त हामीलाई, हेपेर नै अब हामीलाई त दबाउनै खोजेको नि त, हेपेर नै। त्यो चाहिँ हामी मानेन। अब हामी आज यहाँ आएको छौँ, अब उहाँले के भन्नुहुन्छ, तिन दिन टाइम माग्नु भएको छ हाम्रो, हामीलाई 3 दिनमा बोलाउँछु भन्नुभएको छ हो। 3 दिन बोलाएर के भन्छ, त्यहाँदेखि फेरि हामी के के गर्नुपर्छ फेरि हामी गर्छौँ। हुन्छ, thank you.